दर्शकबिन, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालको चर्चित गायिका। उहाँ चाहिँ एउटा राम्रो गायिका साथै साथ एउटा राम्रो कोच पनि हुनुहुन्छ। उहाँ चाहिँ नेपालको चर्चित reality show The Voice of Nepal season 7 मा कोच हुनुहुन्छ। उहाँ चाहिँ मेलिना राई हुनुहुन्छ। आज हामी यस भिडियोमा मेलिना राईको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। यस भिडियोमा उहाँको lifestyle, age, education, career, income, family साथै उहाँको हस्बेन्डको बारेमा चर्चा गर्नेछौँ। तपाईहरु यदि मेलिना राईको फ्यान फलोइङ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनुहोला। साथै हजुरहरूलाई को सेलिब्रेटीको लाइफस्टाइल हेर्न चाहनुहुन्छ कमेन्टमा प्रतिक्रिया लेख्नु नबिर्सिनुहोला। दर्शकबिन, अब हामी भिडियोलाई ढिलो नगरी नेपालको चर्चित गायिका मेलिना राईको लाइफस्टाइलतर्फ लाग्नेछौँ। उहाँको रियल नेम रहेको छ मेलिना राई भनी मेलिनाको डेट अफ बर्थ रहेको छ 7 डिसेम्बर 1993 र अहिले 2025 को अनुसार उहाँ चाहिँ 32 इयर्स पुगिसक्नु भइसकेको छ। मेलिना राईको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ खुर्साङ दार्जिलिङ इन्डियामा जन्मिनु भएको थियो भने अहिले हाल करेन्ट रेसिडेन्ट चाहिँ उहाँ काठमाडौँमा बस्नुहुन्छ। मेलिना राई नेसनालिटीले चाहिँ नेप्लिस हुनुहुन्छ भने उहाँको रिलिजन किराँती रहेको छ। मेलिना राई प्रोफेसनली एउटा प्लेब्याक सिङ्गर हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, अब हामी भिडियोलाई ढिलो नगरी मेलिना राईको तर्फ लाग्नेछौँ। उहाँको हाइट रहेको छ 5 feet 4 inch भने उहाँको वेट रहेको छ एप्रोक्स 55 किलोग्राम। I colour रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनल ब्ल्याक नै रहेको छ। मेलिना राईको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ ब्याचलर अफ आर्ट्स पनि उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ अरुण ज्योति विद्या मन्दिर स्कुलदेखि अध्ययन गर्नुभएको थियो। साथै उहाँले आफ्नो कलेजको पढाइ चाहिँ त्रिभुवन युनिभर्सिटी कलेजदेखि अध्ययन गर्नुभएको थियो। दर्शकबिन, मेलिना राईको हबिज भन्नुपर्दा उहाँलाई चाहिँ सिङ्गिङ, ड्रइङ साथै ट्राभलिङ मनपर्छ। आउनुहोस् दर्शकबिन, अब हामी भिडियोलाई ढिलो नगरी मेलिना राईको केरियरतर्फ लाग्नेछौँ। दर्शकबिन, मेलिना राईको जन्म चाहिँ दार्जिलिङ इन्डियामा उहाँ जन्मिनु भएको थियो। उहाँ चाहिँ एउटा म्युजिकल फ्यामिलीदेखि बिलोङ गर्नुहुन्छ। उहाँले चाहिँ सानोदेखि नै म्युजिकहरू सिक्नु भएको थियो। उहाँले आफ्नो पहिलो गीतको रेकर्ड चाहिँ उहाँ 12 वर्षको उमेरमा गर्नुभएको थियो। दर्शकबिन, त्यसपछि उहाँले चाहिँ आफ्नो पढाइलाई पनि कन्टिन्यू लिएर उहाँले चाहिँ गीतहरू पनि सिक्नु भएको थियो। दर्शकबिन, मेलिना राई चाहिँ अहिले एउटा नेपालकै चर्चित गायिका हुनुहुन्छ। साथै उहाँ चाहिँ एउटा गायिका साथै साथ एउटा कोच पनि हुनुहुन्छ। उहाँ चाहिँ नेपालको चर्चित reality show The Voice of Nepal season 7 मा अहिले कोच हुनुहुन्छ। दर्शकबिन, मेलिना राईले चाहिँ आफ्नो पहिलो गीतको डेब्यू चाहिँ 12 वर्षको उमेरमा कमरमाथि पटुकी गीत गर्नुभएको थियो। त्यसपछि उहाँले धेरै गीतहरू गाउनुभएको छ। दर्शकबिन, मेलिना राईले अहिलेसम्म गाएको गीत मध्येमा उहाँको सुपरहिट र ब्लकबस्टर गीतको नाम भन्नुपर्दा दर्शकबिन, उहाँले चाहिँ पलभरमै खुसी, रिमाई, सिरैमा शिरबन्दी, तिमीले बाटो फिरे वेरे, कुटुमा कुटु, म भन्दा नि, मुटु उपहार, पिरतीको डोरी, साथै जिन्दगी रमाइलो छ जस्तै सुपरहिट गीतहरू गाउनुभएको छ। दर्शकबिन, मेलिना राई चाहिँ अहिले गीतलाई कन्टिन्यू गर्दै उहाँ चाहिँ अहिले नेपालको चर्चित reality show The Voice of Nepal season 6 र अहिले 7 मा पनि उहाँ चाहिँ कोच हुनुहुन्छ। तपाईहरूलाई मेलिना राईले गरेको कोचको काम कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया लेख्नु नबिर्सिनुहोला। दर्शकबिन, मेलिना राईको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ मेरिड हुनुहुन्छ। उहाँको हस्बेन्डको नाम भन्नुपर्दा उहाँले चाहिँ ध्रुव गुरुङसँग विवाह गर्नुभएको छ। साथै उहाँको फ्यामिलीमा उहाँको फादर, मदर साथै सिस्टर हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, अब हामी भिडियोलाई ढिलो नगरी नेपालको चर्चित गायिका मेलिना राईको इन्कमतर्फ लाग्नेछौँ। उहाँले एक महिनामा आफ्नो इन्कम, आफ्नो परिश्रम कति कमाउनुहुन्छ त? दर्शकबिन, मेलिना राईले चाहिँ करिब 3 देखि 5 लाख पर मन्थ कमाउनुहुन्छ। उहाँले चाहिँ गीत रेकर्ड गरेर साथै रियालिटी सो, फेसबुक पेजहरूदेखि उहाँले अर्न गर्नुहुन्छ। साथै उहाँको अहिलेसम्मको नेटवर्थ भन्नुपर्दा दर्शकबिन, नेपालको चर्चित गायिका मेलिना राईसँग चाहिँ करिब 5 देखि 6 करोड नेपाली एप्रोक्स रहेको छ।
यो थियो नेपालको चर्चित गायिका मेलिना राईको लाइफस्टाइल एवं सर्ट बायोग्राफी। तपाईहरूलाई यदि यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनुहोला। साथै हजुरहरूलाई को सेलिब्रेटीको लाइफस्टाइल हेर्न चाहन्छ कमेन्टमा प्रतिक्रिया लेख्नु नबिर्सिनुहोला।